यति बेला आदरणीय महानुभावहरू, म रोल्पा जिल्ला आइपुगेको छु। रोल्पा जिल्लाको पनि सुनिल स्मृति गाउँपालिका खुङ्ग्री भन्ने ठाउँ, जहाँ वार्ड नम्बर 2 मा म उभिएको छु। यो यस्तो महत्त्वपूर्ण र यस्तो अनुपम ठाउँ रहेछ। म यो दृश्य केही बेरपछि तपाईँलाई एक एक गरेर देखाउँछु, किनकि यस्तो पावन क्षण जहाँ यहाँको त्रिपुरा सुन्दरी धामको सर्वाङ्गीण विकासका निम्ति विशाल धार्मिक अनुष्ठानमा सहभागी हुनका निम्ति म यहाँ आइपुगेको हो। साँच्चै रोल्पा आउने मलाई धेरै रहर थियो, यद्यपि यो बाटो हुँदै नहिँडेको होइन, तर पनि यहाँ रोल्पामा पहिलो पटक मेरो कार्यक्रम सञ्चालन हुँदैछ, उद्घोषण म गर्दैछु। यहाँका परिदृश्य त एक एक गरेर हामी आगामी दिनमा पनि देखाउँछौँ, तर आज मौसम अलिकति फरक देखिन्छ, किनकि पहाडी ठाउँ हो, पहाडी इलाका हो, मौसममा अलिअलि बदलाव हुनु स्वाभाविक हो। तैपनि यहाँ आइसकेपछि एउटा मिनी उपत्यकामा म उभिए जस्तो मलाई अनुभूत भएको छ। चारैतर्फ डाँडाकाँडा र सँगै बिचमा समथर भूभाग छ। यो पावन भूमि यस्तो अनुपम छ कि तपाईँ एकपटक आउनुभयो भने फेरि फेरि रोल्पा घुम्न जानुपर्छ भन्ने भाव तपाईँलाई स्वयं जागृत हुन्छ। अब एक एक यहाँका परिदृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। यस्तो अनुपम बस्ती हेर्नुहोस् त, यति सुन्दर छ, चारैतिर डाँडा काँडा, बिचमा उपत्यका जस्तो, मिनी उपत्यका मैले भने नि, सानो उपत्यका जस्तो देखिन्छ यो। यही धाम हो त्रिपुरा सुन्दरी धाम। माडी खोला र लुङ्ग्री खोलाको संयोगबाट राप्ती नदी यहाँ प्रभावित छन्। यो बडो सुन्दर र अनुपम क्षेत्र रहेछ। यो अत्यन्त पावन ठाउँ, प्राकृतिक छटाले अनुपम छ, उदाहरणीय छ। मैले अगाडि पनि भने नि, एउटा उपत्यका जस्तै देखिन्छ के, बस्ती पनि सुन्दर बस्ती छ। जुन बेला जनयुद्ध भयो मुलुकमा, त्यति बेला सुनिल जनयुद्धकै क्रममा मारिए। सुनिलकै स्मृतिमा यो ठाउँको, यो गाउँको, यो गाउँपालिकाको नाम सुनिल स्मृति गाउँपालिका रहन गएको हो। यो दृश्य म देखाउँदैछु नि, यो दृश्य सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 2 को वार्ड कार्यालय हो। यो बस्ती हेर्नुहोस् त, हराभरा वटवृक्ष हामी देख्न सक्छौँ र सँगै मैले अगाडि भने जस्तै उपत्यका जस्तै छ के, चारैतर्फ डाँडा काँडा, बिचमा समथर भूभाग। यसले पनि यसको महिमा र गरिमा अलग छ। साँच्चै यो ठाउँमा आइसकेपछि आनन्दले रमाउन सकिन्छ। यो गाउँपालिका र यो ठाउँको सन्दर्भमा यहाँका स्थानीय बासिन्दा जसको घरमा हामी रहेका छौँ, आदरणीय राधेश्याम गिरीसँग केही संवाद गर्दैछु। राधेश्यामजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छ।
तपाईँ यहीँ जन्मेको हो?
म यहीँ जन्मेको।
यहीँ जन्मनु भयो है?
हजुर हजुर।
अनि यो गाउँपालिका, यो क्षेत्रको बारेमा भनिदिनुहोस् न, यो खास के हो, कस्तो ठाउँ हो यो?
यो
जस्तै तपाईँ यहाँ चाहिँ यो कस्तो छ, के छ यहाँ, कुन कुन जात जातिहरू बसोबास गर्छन्?
ए यहाँ हाम्रो बाहुल्य त दशनामीको छ। अनि त्यसपछि सबै जाति छौँ यहाँ, ठकुरी, बाहुन, दशनामी, दलित सबै मिसिएको छ, थोरै छ।
यो हेर्दाखेरि उपत्यका जस्तै देखिँदो रहेछ कि है?
हजुर हजुर, यहाँ उपत्यका जस्तो छ, त्यही भएर हामीले यहाँ खुङ्ग्री चौर भन्छौँ। चौर भनेको अब समूह ठाउँ, यहाँ समूह ठाउँ छ, यहाँ समूह छ, उपत्यका जस्तो, चारैतिर डाँडाले घेरेको अनि दुईपट्टि नदीहरू बगेको।
अनि शिक्षा स्वास्थ्यको कतिको सुविधा छ खास गरी?
ठिकै छ यहाँ। अब यहाँ नजिक नजिकै छ, स्वास्थ्य चौकीहरू पनि छन्, अनि सबै यहाँ स्कुलहरू पनि व्यवस्था राम्रै छ, ठिकै छ।
जस्तै यहाँबाट युवाहरू यहीँ नै रोजगारीका लागि बसेका छन् या विदेशतर्फ बढी पलायन भएको अवस्था छ?
विदेशतिर धेरै जसो विदेशतिर, यहाँबाट अब सबै देशतिर गएका छन्, खाडीतिर धेरै छन्, युरोपतिर पनि छन्, कोही कोही धेरै जसो खाडीतिरै छन्।
कुन कुन देश गएका छन्? जस्तै राधेश्यामजी, तपाईँ वास्तवमा यहीँको स्थानीय बासिन्दा पनि हो।
हजुर,
यहाँको खास गरी खेतीबाली के के हुन्छ, उत्पादनमा कतिको जोड दिइएको छ?
यहाँको मुख्य बाली चाहिँ मकै हो।
मकै है,
त्यसपछि मास भनेपछि यहाँ प्रसिद्ध छ मासको खेती।
मास उत्पादनमा
हजुर, मासको दाल। हजुर, मासको दाल त्यसपछि चाहिँ अब गहुँ खेतीहरू अरू सबै खेती।
भनेपछि हामी यहाँ रहँदाखेरि मासको दाल पर्याप्त खाने भइयो है।
हजुर, मासको दाल राम्रो मान्य छ यहाँ। अनि अरू सबै हुन्छ। अब यहाँ त ठिकैकै त्यस्तो जाडो पनि नै त्यति गर्मी नै भयो हुनाले अब आँपको खेती जस्तो तराई जस्तो पनि छ, हल्का चाहिँ चिसो पनि भयो भने सबै हुन्छ यहाँ।
हेर्दाखेरि एउटा टार जस्तो देखिए तापनि तर त्यति गर्मी हुँदैन, उच्च भागमै छ।
हजुर हजुर हजुर, सबै छ। हजुर, त्यस्तो गर्मी छैन। हजुर, सबै छ यहाँ राम्रो।
जस्तै राप्ती नदी पनि तल प्रवाहित हुने रहेछन् है।
हजुर, यही लुङ्ग्री माडी मिसिएर अनि माडी खोला भन्छ, त्यही गएर नै हो राप्ती बन्ने।
बडो सुन्दर छ है ठाउँ।
हजुर हजुर,
तपाईँहरू यहीँको बासिन्दा,
नजरिया। हजुर, यहीँको बासिन्दा।
यहाँ पनि बस्नुहुन्छ। अनि तपाईँका बुवा आमाहरूको खास कहाँबाट यहाँ आउनुभयो?
हजुर, यहीँ भयो, यहीँ हो। हामीहरू त यहीँ हो जन्मेको, हाम्रो बाजे जिजुबाजेहरू नि।
विकासले फड्को मार्दैछ है ठाउँमा, राम्रो हुँदैछ नि,
यहाँ धेरै विकास भएको छ। ल, आजभन्दा 20-30 वर्ष अगाडि के थियो र अहिले के छ भन्ने कुरामा धेरै छ। हजुर, परिवर्तन छ, बाटोघाटोदेखि लिएर होइन।
परिवर्तन आयो। जुन 52 सालमा जनयुद्ध आरम्भ भयो होइन,
हजुर हजुर, त्योभन्दा हजुर, अब त्यसले पनि धेरै फरक पारेको छ। राम्रै, हजुर हजुर, राम्रो छ।
जातीय विभेद रहेन।
अब केही नजरिया त छ, ओहो यसले यस्तो गर्यो, घाटा गर्यो भन्ने पनि छ, तर फाइदा पनि छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद सबैलाई।
यो महत्त्वपूर्ण क्षेत्रमा यहाँहरू आउनुभयो भने कमसेकम 1-2 घन्टा यहाँको दृश्य हेर्नुहोला, बडो आनन्द आउँछ के। यही ठाउँमा आजकै मितिबाट विशाल धार्मिक महामहोत्सव हुँदैछ। मैले अगाडि पनि भने यो त्रिपुरा सुन्दरी धाम हो। यो धामको सर्वाङ्गीण विकासका निम्ति यो अनुष्ठानको आयोजना गरिएको छ। जङ्गलको बिचमा यस्तो दिव्य धाम छ, त्यो दृश्य त म पछि देखाउँदै जानेछु। विशेष विशेष जसले हामीलाई हेर्नुभयो यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।